यो स्थानमा आयोजना गर्नुहुने भूमि अधिकार मञ्चप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र आजको यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनु अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि आदरणीय वडा अध्यक्षज्यू, त्यसै गरी अरू जनप्रतिनिधि मित्रहरू, त्यसै गरी राष्ट्रिय भूमि अधिकार मञ्चका केन्द्रीय अध्यक्ष एवं प्रदेश मञ्चका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, केन्द्रका पदाधिकारीज्यूहरू, जिल्ला मञ्चका विभिन्न तह र तत्त्वमा रहनुभएका पदाधिकारी एवं सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र हाम्रो यो वडामा रहनुभएका वडा मञ्चका सबै पदाधिकारी एवं यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका आदरणीय हाम्रा वडावासी एवं अन्यत्र वार्डबाट आउनुहुने आदरणीय दिदीबहिनी, दाजुभाइ तथा आमा बुवाहरू, सर्वप्रथम त यो आजको यो जुन कार्यक्रम छ यो दीर्घकालीन र संवेदनशील विषय भूमिहीन सुकुम्बासी समस्या सम्बन्धी आफ्नो धारणा राख्न पाउँदा म असाध्यै खुसी भएको छु। भूमिहीन सुकुम्बासी समस्या केवल जमिन अभावको मात्र होइन, यो सामाजिक न्याय, समानता र मानवीय गरिमासँग प्रत्यक्ष रूपमा जोडिएको विषय पनि हो। दशकौँदेखि देश निर्माणमा योगदान दिएका हजारौँ नागरिकहरू आज पनि थायी आवास र भूमि स्वामित्वबाट वञ्चित हुनु हाम्रो राज्य प्रणालीका लागि गम्भीर चुनौतीको रूपमा देखिएको छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई आवासको हक सुनिश्चित गरेको छ, तर व्यवहारमा हेर्दा यो कुरा प्राप्त त भएको छैन। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासमा रहेका समुदायहरू अझै पनि असुरक्षा, अन्य र अनिश्चित भविष्यमा बाँचिरहेको कुरा हामी ले भोगिरहेका छौँ। र एउटा कुरा अगाडि पूर्ववक्ता साथीहरूले भन्नुभएको थियो, सङ्घर्ष समितिका साथीहरूले, यहाँ 5 तले घर भएका जनप्रतिनिधि छन्, रोडमा 4-5 तला भएका अनि बिघौँ जग्गा भएका जनप्रतिनिधि छन् भन्नुभएको थियो। सायद त्यो चिज मलाई लागु हुँदैन। म पनि 2065 सालमा यही गडक वार्ड नम्बर 6 को अवधि बसोबासको रूपमा बसेको छु र म त्यहीँबाट चुनाव लडेँ, अहिले जनप्रतिनिधि बनाइदिनु भएको छ। सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी त्यही परिवेशको मान्छे हो र हामी हजुरसँगै सँगै हिँडेको, हजुरकै व्यथा पीडासँग भोगेको नजिकको मान्छे हो म भन्न चाहन्छु। र हरेक कार्यक्रमहरूमा हाम्रो एउटा दायरा हुन्छ, एउटा अधिकार हुन्छ, एउटा वडा सदस्यले कति गर्ने, मन्त्रीले कति गर्ने, प्रधानमन्त्रीले कति गर्ने, हजुर जस्तो एउटा आधिकारिक संस्थाले कति गर्ने भन्ने कुरा एउटा राज्यको निर्धारण मापदण्ड हुँदो रहेछ। मेरो यति मात्रै अधिकार रहन्छ। हाम्रो वडामा अहिले अब अध्यक्ष चाहिँ यहीँ विराजमान हुनुहुन्छ, उहाँले धेरै कुरा प्रस्ताउनु हुनेछ। त्योभन्दा हाम्रो मात्रै अब कुरा गर्नुपर्दा हामीले एउटा वडाको मात्रै कुरा गर्ने हाम्रो अधिकार छ, त्योभन्दा बाहिर हामी त्यति बुझ्न सकेका छैनौँ। किन हामीले आफ्नै भारीले हामीलाई थिचिराखेको छ। हामीले अर्काको भारीलाई हल्लुको गराउनु पर्ने, अर्काको भारीलाई झन् गर्नु गराउनु पर्ने हामीलाई त कुनै पनि आवश्यकता छैन, किनकि हामी आफ्नै समस्यासँग जुधिरहेका छौँ। र हामी जब निर्वाचित भएर आइसके पश्चात भूमि समस्या समाधान आयोग भयो र त्यसपछि सबभन्दा पहिलो काम हामीले वार्ड नम्बर 6 ले तिनै भूमि समस्या सम्बन्धी फाइल बोकेर हामी सबभन्दा पहिला पनि वडा यहीँ हुनुहुन्छ र म पनि यहीँ छु। र हाम्रो वडामा लगभग 475वटा फाइलहरू छन्। त्यसमध्ये जुन अब हाम्रो यो भूमि समस्या समाधान आयोग गठन भयो, त्यो गठन आदेशले के भन्यो भन्दाखेरि पुरानो बाँकी रहेको काम मात्रै गर्ने, नयाँ फाइल नल्याउने भन्ने खालको कुरा भयो। यहाँ त रातो र सेतो दुई किसिमको फाइल भरिएका छौँ नि, सेतो फाइल अव्यवस्थित, रातो फाइल अब भूमिहीन जग्गा कहीँ पनि नभएको भनेर दुईवटा खालको फाइल छ। त्यो फाइल भर्दै गर्दा पनि हाम्रा धेरै पहिलाबाट बसेका दाजुभाइ दिदीबहिनी जति पनि हामी छौँ, कतिका जग्गा कित्ताकाट भइसकेका, कतिका नापी नभएका जग्गा, त्यो खालको पनि यहाँ समस्या छ। र जब कित्ताकाट भइसकेका जग्गाहरूको बारेमा मात्रै अहिले हाम्रो कामहरू अगाडि बढे। काम अगाडि बढ्ने क्रममा के भयो त भन्दा पहिला मापदण्ड थिएन, पछिल्लो पल्ट सूचनाहरू आउँदै गर्दा मापदण्ड लागू गरिदियो। मापदण्ड लागू गर्दै गर्दा के भयो, हाम्रा अलिकति नदी किनारतिर बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीको जग्गा थोरै आयो। यो विषयमा मैले यहाँ भनिरहनु पर्दा हामीले हरेक कुरामा हामीले नगरपालिकासँग, हामीले हरेक सम्बन्धित निकायसम्म वडाले कराइराखेको छ, जुधिराखेको छ। र तपाईँले जति पनि भर्नुभएको फाइलहरू थियो, त्यो फाइलमा तपाईँले जति लेख्नु भएको थियो त्यो लेखेकै कुराहरूलाई मात्रै हामीले यहाँबाट सिफारिस गरेर अगाडि पठाएको कुरा तपाईँलाई सहज जानकारी गराउन चाहन्छु र तपाईँले पनि त्यो फाइल पटक पटक हेरिरहनु पनि भएको छ। त्यस कारणले अहिले जुन वार्ड नम्बर 6 ले योभन्दा पहिला 12 गते हामीले हजुर सम्बद्ध व्यक्तिहरू जोडेर यो कुरामा अगाडि बढ्नु पर्यो, अब आयोग गठन भएन, यो आयोगले यस्तो भयो के गर्ने भन्ने कुराले गर्दा हामीले एउटा वडाले कार्यक्रम पनि गरेका थियौँ। हजुरलाई म यो पनि अवगत गराउन चाहन्छु, हाम्रो नवलपुर जिल्लामा 92वटा वडा छन्। 92वटा वडामध्ये तपाईँहरू जस्तो चाहिँ सम्बन्धित व्यक्तिलाई बोलाएर कति वडाले कार्यक्रम गरे? त्यतिखेर हाम्रो ल्याम्डा हुनुहुन्छ आदरणीय व्यक्तित्व, तपाईँलाई हामी चिठी पठाएका थियौँ, प्रदेश अध्यक्ष हुनुहुन्छ उहाँलाई पठाएको थियो, जिल्लाको अध्यक्ष आउनुभएको थियो, हाम्रो आदरणीय उहाँ आउनुभएको थियो। र सम्बन्धित निकायलाई बोलाएर तपाईँ जुन यसको अधिकारको लागि जुन आज वकालत गर्दै हिँड्नु भएको छ, न्यायको पक्षमा हिँड्नु भएको छ, समानताको पक्षमा हिँड्नु भएको छ, भूमिहीनको पक्षमा हिँड्नु भएको छ, तपाईँहरू जस्तो मान्छेहरू, तपाईँहरू जस्तो संस्था हाम्रा आधार हुन्। यिनी आधारमा टेकेर पनि हामीले कतिपय पछि भएका कुराहरूलाई तपाईँको आवाजलाई सँगसँगै आवाज मिलाउँदै हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हजुरलाई हामीले एउटा वृहत कार्यक्रममा बोलाएका थियौँ, तर विडम्बना तपाईँहरू उपस्थित भइदिनु भएन।
त्यसको लागि तपाईँले अब हाम्रो वडाप्रतिहरू दृष्टिकोण कस्तो छ के छ हामीलाई थाहा छैन, तर हामी हर समय हर पल यही हाम्रो जुन समस्या छ यो समस्या जुधिराखेका छौँ। तपाईँले मलाई राम्रोसँग चिन्नुहुन्छ। हरेक हाम्रो चाहिँ नगरसभाहरू हुँदा, हरेक हाम्रो चाहिँ कार्यक्रम हुँदा एउटा शब्द कहिले पनि टोटाउने गर्दैन। भूमिहीनका लागि किन कार्यक्रम भएन, भूमिहीनबाट किन सम्बोधन भएन, भूमिले किन जग्गा पाएनन्? अहिले पनि हाम्रो चाहिँ आक्षेप यही छ। तपाईँ अहिले पनि कुरा गर्नु साथीहरू, भोट माग्ने आउनुहुन्छ, जग्गा दिनु, अब त जग्गा पाउनु लगाउँछ, के गर्छ फेरि? अब त जग्गाकै कुरा ल्याउँछन् सबैले। अब आउने पनि त्यही हो, हामी त तपाईँले जग्गा दिन्छौँ भन्छौँ, तर हामीले धेरै प्रयास प्रयत्न गर्दै गर्दा हाम्रा केही कामहरू सिद्धिने सिद्धिने बेलामा जुन मापदण्डले गर्दा हाम्रो दाजुभाइ दिदीको जग्गा थोरै आयो। त्यसपछि हामीले जग्गा ल्याउँछौँ भने सबैले लिनुपर्छ, कसैलाई चाहिँ तलमाथि गर्नुहुन्न भन्ने किसिमले कतिपय हुने कामलाई पनि रोकेर सबै कामलाई हाम्रो चाहिँ पेन्डिङमा रहेको अवस्था छ। यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु भन्दै जुन यो आज यो कार्यक्रम सञ्चालन गर्नुभयो, यो हाम्रो आफ्नो वार्डमा आएर हामी असाध्यै खुसी छौँ। वडाको तर्फबाट पनि सम्पूर्ण तपाईँ यो मञ्चका विभिन्न पद र प्रतिष्ठामा रहनुभएका व्यक्तिहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छौँ र यस्ता कार्यक्रम आगामी रूपमा पनि गर्दै जानुहोस्, हामीलाई सचेत गराउँदै जानुहोस्। हामीले भएका कतिपय कुराहरू हजुरसँग सोध्नुपर्ने कुराहरू, हजुरले बुझेका कुराहरू पनि हामीले चाहिँ लिनेछौँ भने हामीले गरेका कामका हाम्रो स्टेप कहाँ पुगेका छौँ ती कुराहरू हामी तपाईँलाई दिन कुनै हामीलाई कन्जुसाइ छैन। हामीले कसैलाई लुटेर कसैलाई चाहिँ दुःख दिएर हिँड्नुपर्छ भन्ने हामी मान्यतामा छैनौँ। तर एउटा मात्रै मेरो के आह्वान छ भने कतिपय यही सङ्गठनभित्र रहने त्यही सङ्गठनका साथीहरूलाई चाहिँ अलिकति दबाबमा राख्ने खालका कुराहरू यहाँ पहिला पनि भएका छन्, विभिन्न किसिमका चलखेलहरू भएका छन्। त्यो खालको कुराबाट हामीले चाहिँ अलिकति बाहिर निक्लिनुपर्छ र हामीले राज्यको नीति र नियमलाई पनि त मान्नुपर्ने होला, किनकि हामीले राज्यको नीति र नियमै मान्दैन भनेपछि हामी जनप्रतिनिधि हुन पनि पाइँदैन होला, एउटा मानव पनि हुन पाइँदैन होला। अब त्यो नीतिलाई के त, त्यो नीति चाहिँ सही हो गलत हो हामीले त्यो चाहिँ निर्णय गर्न सकेको अवस्था छैन। यस्तै किसिमका हाम्रो आवाजहरूले यी कुराहरू पक्कै पनि केन्द्रसम्म पुग्लान्, सम्बन्धित निकायसम्म पुग्ला, त्यो निकायले सोध्ला, सम्झेला र तपाईँ हाम्रा समस्यालाई सजिलो पार्नको लागि केही पक्कै पनि गाँठाहरू खुल्नेछन् भन्ने हामी आशा र अपेक्षामा रहँदै जुन यो कार्यक्रममा आफ्ना केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा राष्टिय भूमि अधिकार मञ्चप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो आफ्नो छोटा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय भूमि, नमस्कार।